राम्रो काम गरौँ हजुर रहिरहन्छ नामना, राम्रो काम गरौँ हजुर रहिरहन्छ नामना। बडा दशैं 2076 सालको सम्पूर्ण दर्शकहरूमा सबैमा छ शुभकामना, छ शुभकामना। नमस्कार। हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीको पर्खाइमा रहनुहुने समस्त आदरणीय दर्शकहरूमा हार्दिक हार्दिक स्वागत गर्दै कार्यक्रम चाँचरीको शुभारम्भ गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट। दर्शक महानुभावहरू, सदाझैँ कार्यक्रम चाँचरी लिएर यहाँहरूमा आज उपस्थित भइसकेका छौँ। यतिखेर हामी दशैंको रमझम सुरु हुने अवस्थामा छौँ र यति बेला हामी यस्तै मालाश्री त्यसै गरी विभिन्न धुनहरूसँग रम्दै रमाउँदै कोही परदेशबाट घरतिर आउँदै हुनुहुन्छ होला, कोही घरदेशबाट पनि आफ्नो गाउँतिर फर्किँदै हुनुहुन्छ होला। यही बसाइमा छौँ र आजको बसाइमा हामीसँग एकजना बाँसुरी वादकलाई लिएर हामी यहाँहरूलाई मनोरञ्जन गराउनका लागि रत्न विश्वकर्मा हुनुहुन्छ, उहाँ बाँसुरी वादक। हामी उहाँसँग कुराकानी गर्नेछौँ, त्यसै गरी विभिन्न धुनहरू पनि सुन्नेछौँ, देउडा गीतका धुनहरू, त्यसै गरी मालाश्री र तिहारका धुनहरू। आजको बसाइमा हामी यस्तै यस्तै प्रस्तुतिहरू प्रस्तुत गर्नेछौँ। आउनुहोस् कार्यक्रममा आजका अतिथिसँग कुराकानी गरौँ, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम चाँचरीमा।
धन्यवाद शङ्कर दाजु।
निकै
अनि लोकप्रिय कार्यक्रम चाँचरी सुनेर हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय देश विदेशमा रहनुभएका नेपाली दर्शक श्रोताहरूमा म बाँसुरी वादक रत्न विश्वकर्माको तर्फबाट विजयादशमी तथा शुभ दीपावलीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना सहित शङ्कर दाजुलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद कार्यक्रममा आउनुभएको छ। आज हामी विभिन्न दर्शकहरूलाई यस्तै यस्तै बाँसुरीका धुन तपाईँले बजाउँदै आएका विभिन्न धुनहरू पनि सुनाउनेछौँ। दर्शकहरूले यी धुनहरू पक्कै पनि मन पराउनुहुन्छ भन्ने हामीलाई लाग्छ। यहाँ सुर्खेतको गुट्टुचार साउनेमा जन्मिनुभयो, उकाली ओह्राली भन्ज्याङ चौतारी पार गर्दै बाँसुरीहरू बजाउँदै लड्दै बढ्दै यहाँसम्मको यात्रामा हुनुहुन्छ।
हजुर,
यो यात्रा हाम्रो दर्शकहरूलाई छोटकरीमा बताइदिनुहोस् न।
मेरो यात्रा चाहिँ त्यही गाउँ बेसी लेक बेसीबाटै सुरु भएको हो बाँसुरीको यात्रा। म चाहिँ झन्डै 11 वर्षको उमेरदेखि नै बाँसुरीसँग अहिलेसम्म छु। त्योभन्दा अगाडि पनि बजाएँ होला, तर म 11 वर्षको उमेरदेखि मैले पकेटमा बाँसुरी नछुटाएको, पकेटमा बाँसुरी राखेर म निरन्तर हिँड्न थालेको अहिले अब यत्रा वर्ष भइसक्यो, अहिलेसम्म म बाँसुरीसँगै खेलिरहेको छु। र अहिले नेपालभरिका जति पनि गीतहरू छन् तिनीमध्ये धेरै गीतहरूमा मैले पनि बजाउने गर्छु। मभन्दा अरू सिनियर दाजुहरू हुनुहुन्छ, मेरो गुरुहरू हुनुहुन्छ बजाउने, त्यसमध्येको म पनि एकजना अहिले बजाइरहेको छु स्टुडियोहरूमा, धेरै रेकर्डिङ स्टुडियोमा, धेरै गीतहरूमा र धेरै लाइभ प्रोग्रामहरूमा, एकल साँझहरू भयो, लाइभ कन्सर्टहरू भयो, त्यस्तोमा अहिले बजाउने गर्दछु।
यहाँको अध्ययन कहाँ भयो, बाँसुरी कहाँ सिक्नुभयो र कसरी यस क्षेत्रमा लाग्नुभयो?
म काठमाडौँ आएको 2066 साल माघमा हो। मलाई मेरो आदरणीय दाजु, मेरो गडफादर भन्दा हुन्छ, देवराज गिरीले मलाई सुर्खेतबाट काठमाडौँ ल्याएर आउनुभएको हो। अनि 66 सालको माघमा म यहाँ आएपछि आएको एक हप्ताभित्रै म चाहिँ कलानिधि इन्दिरा सङ्गीत महाविद्यालय पुलचोकमा भर्ना भएँ।
हजुर।
मेरो आदरणीय गुरु, पूजनीय गुरु जीवन आलेसँग मैले 6 वर्ष क्लासिकल म्युजिक सिकेँ र त्यसपछि मेरो निरन्तर यात्रा सुरु भयो। र अहिले पनि आदरणीय गुरु गोपाल देव जो स्टुडियोमा निकै व्यस्त हुनुहुन्छ, उहाँसँग स्टुडियो लाइनको टेक्निकल कुराहरू, लाइटका कुराहरू, लाइट म्युजिकहरू कसरी बजाउने तिनी टेक्निकहरू अहिले 3 वर्ष यतादेखि म गोपाल देव गुरुसँग सिक्दैछु।
यहाँ 11 वर्षको हुँदाखेरि गाउँघरमा बजाएको बाँसुरी यतिखेर प्रविधिसँगै विभिन्न स्टुडियोहरूमा बजाउँदाखेरि कस्तो लाग्छ ती गाउँघरका दिनहरू सम्झिँदा र यहाँ सहरमा यस सहरको रमझमभित्रका यी स्टुडियोहरूमा गीतहरूमा बजाउँदा?
अब त्यतिखेरको त्यो जीवनशैली नै अर्कै छुट्टै खालको रमाइलो थियो।
हजुर।
मैले सुरुमा सिमसिमी पानी बजाउँदाखेरि अब तिनी नोट नमिलेका कुराहरू, बेसुरा कुराहरू अहिले बल्ल मैले बुझ्दैछु, भर्खर बुझ्दैछु अझै। अनि अब त्यतिखेर अलिकति मिल्दाखेरि ओ भयो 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 भनेर साथीहरूले त्यो हौसला दिँदाखेरिको त्यो छेड, अनि जुन चाहिँ एउटा त्यो सुरिलो रुख छ जुन चाहिँ त्यसमा चढेर त्यसको टुप्पोमा गएर बजाएको तिनी यादहरू, र अहिले अब स्टुडियोभित्र बाँध दिएर होइन, अब बारमा यति बार बजाउने, यति बार नबजाउने, यहाँनिर यस्तो गर्ने, यहाँनिर यस्तो गर्ने भनेर त्यो बाँध दिएर बजाउँदाखेरि फर्केर हेर्दा त त्यही लाइफ नै एउटा आनन्दको फिल हुन्छ।
कसैको बन्धनमा थिएन, सुरिलो स्वरले बजायो, आनन्दै आनन्द।
त्यतिखेर फिल। अहिले अब बुझेर बजाउँदा त बुझेर बजाउँदाखेरि र नबुझेर बजाउँदाको छुट्टै बेग्ला बेग्लै आनन्द छ।
कुनै पनि स्रष्टा कलाकार जेसुकै हुनको लागि केही कुराहरू पनि सिकेरै गर्नुपर्छ, तर पछिल्लो समय त धेरै जसोले अब प्रविधिका कुराहरूसँग कला नभए गला नभएकाहरू कलाकार भएका छन्, पैसा भएर पनि कलाकार हुने प्रविधि छ।
हजुर,
तर जति बेला गाउँघरमा हामी त्यो कुराहरू पहिला पहिलाका स्रष्टाहरूले गाएका गीतहरू सुन्थ्यौँ, त्यति बेलाको मजा र अहिलेको मजा कस्तो लाग्छ?
त्यतिखेर चाहिँ एउटा गीत सुन्दाखेरि गीतको त्यो सुरु, जब गीत सुरु हुन्छ अब यो आयो है भनेर थाहा हुन्थ्यो होइन, यो गीत आयो है भनेर थाहा हुन्थ्यो। तुरुरुरु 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 रुरु। अब यो गीत यो बज्न बित्तिकै ओहो नारायण गोपालको फलानु गीत आयो है भन्ने मान्छेलाई ठ्याक्क थाहा हुन्थ्यो होइन। अनि देउडा गीतका अगाडिका धुनहरू सानो टक्क धुन ओहो देउडा गीत आयो है फलानु मान्छे गीत आयो भने टक्क थाहा हुन्थ्यो। अहिले अब जुन गीत जुन म्युजिक सुने पनि ओहो यो गीत हो है भन्ने केही थाहा नै हुँदैन अहिले चाहिँ, त्यस्तो खालको छ अहिले।
हजुर, अब बडा दसैँ पनि नजिक नजिक आएछ। हामी नेपालीहरूको एउटा राष्ट्रिय पर्व, एउटा ठुलो पर्वको रूपमा मनाउँछौँ हामीले।
हजुर
यस सम्बन्धमा हाम्रा दर्शक श्रोताहरूलाई यहाँले बाँसुरी बजाउँदै गर्दाखेरि यो मालाश्रीको धुन पक्कै पनि हामीले सुन्दै आइरहेका छौँ। यही धुन एकचोटि बजाइदिनुहोस् न।
हजुर हुन्छ। मैले गएको वर्ष पनि मालाश्री धुन मैले पनि गरेको थिएँ। सारङ्गी मेरो साथी हेमन्त कान्छा, मैले अनि मेरो दाइ साथी म्युजिसियन पोषण दाई, हामी तिनजना मिलेर एउटा मालाश्री गरेका थियौँ। र अहिले पनि मैले यही प्रोग्रामबाट भने हामी गर्दैछौँ, ऐतिहासिक धुन गर्दैछौँ। त्यो पनि म यो टेलिभिजनमा दिउँला पछि बजाउनको लागि एकदम एकदम ऐतिहासिक हाम्रो बलबहादुर जैरू दाजु जसले 35-40 वर्षदेखि सनै बजाइरहनु भएको छ। अहिलेका जति पनि गीतहरू छन् सबै उहाँले बजाएका सनैहरू बजिरहेछन्। पहिल्यैदेखि डाँडेको देवी देउरालीदेखि उहाँले बजाएको भन्ने मैले सुन्नमा पाएको छु, यथार्थ के हो होइन।
हजुर,
त्यतिखेरदेखि अहिलेसम्म बजाएको हाम्रो बलबहादुर जैरू दाजुसँग मैले अहिले काम गर्ने मौका पाएको छु। अहिलेका व्यस्त रिदम वादक वाद्यवादक मेरो आदरणीय दाई भुवन गन्धर्वज्यू अनि बलबहादुर जैरू दाजु र मैले एउटा मालाश्री पञ्चे बाजामा पञ्चे बाजा अनि बाँसुरी र तबलाको फ्युजन यसरी हामीले गर्ने कोसिस गरेका छौँ। त्यो पनि
हाम्रो शुभकामना छ, त्यो छिट्टै हामीले सुन्न पाऊँ, हाम्रा दर्शकहरू समाज यहाँ ल्याउनु होला। अहिलेका लागि मालाश्री धुन हाम्रा दर्शकहरूलाई।
अहिलेको लागि सम्पूर्ण दर्शकहरूको लागि यो मालाश्री धुन पस्किने कोसिस गर्छु।
हजुर, दुर्गा भवानीले हामी सबैको रक्षा गरून्। वास्तवमा यो मालाश्री धुन दसैँ आयो, दसैँ आयो हट्यो सारा हिलो मैलो हरायो पानीको वर्षा। हामी बच्चाहरूमा सानसानो हुँदाखेरि कुराहरू सुन्थ्यौँ, दसैँ आयो खाउँला पिउँला लाउँला, यस्ता यस्तै यस्तै कुराहरू हुन्थे। यी गाउँघरमा जसरी मनाइन्थ्यो त्यसरी अलि सहरमा, अलि व्यस्त सहरमा, सहरिया जीवनमा छौँ हामी, मान्छेलाई कति फुर्सद छैन। हिजोका दिनमा जसरी चाडपर्वहरू मनाइन्थ्यो ती चाडपर्वहरूमा भिन्नता आछ, मानिसहरूको लवाइ खवाइमा भिन्नता आछ, मानिसहरूको चालचलनमा भिन्नता आछ र चाडपर्व मनाउने कुराहरूमा पनि भिन्नता आछ। के लाग्छ यहाँलाई, यहाँले बुझेको अनुभव कस्तो लाग्छ?
अहिले त अब चाडपर्व आएको कि आएको होइन त्यो पनि थाहा हुन छोड्यो। सबै मान्छेहरू व्यस्त हुन थाल्नुभयो। अब हाम्रो जीवनशैली पनि व्यस्त नै छ।
हजुर।
त्यसैले गर्दा अब पहिला दसैँ आउने नजिक दसैँ अब आउन थाल्यो है भनेपछि पिङ बाट्नेको लहरको हुन्थ्यो होइन, सबैजना गाउँका मान्छेहरू भेला भएर होइन बाबियो काटेर पुरै पिङ रातभरि बाटिन्थ्यो, पिङ बाटिन्थ्यो।
हो।
अब यसपाला कुन रुखमा पिङ हाल्ने भनेर पुरा रुखको छनौट हुन्थ्यो होइन, कसको घर नजिक हाल्ने भन्ने हुन्थ्यो, कहाँनिर हाल्ने भन्ने हुन्थ्यो, धेरै कुराहरू थियो। अब त्यतिखेर अब त्यो खानेकुराहरूको पनि त्यस्तै धेरै कुराहरू थियो।
हो।
अब कहिले आउँछ दसैँ, दसैँमा खान पाइन्छ, दसैँमा लाउन पाइन्छ भन्ने टाइपको एउटा फिल हुन्थ्यो। अब अहिले दिनदिनै दसैँ हुन्छ हाम्रो, अनि दिनदिनै तिहार हुन्छ।
हो।
त्यही भएर त्यही एउटा टिका मात्रै अब दसैँको भनेर लगाइदिएन, जमरा लगाइदिएन, त्यति मात्रै हो। नत्र भने अब त्यतिखेरको जुन दसैँ थियो, त्यतिखेरको जुन तिहार थियो त्यो अब छैन।
हो, वास्तवमा मान्छेहरूमा परिवर्तन आउनु त राम्रो कुरा हो, तर संस्कृतिका नाममा परिवर्तन आउनु हुँदैन। संस्कृतिलाई हामीले जे जस्तो रूपमा चल्दै आएको छ परम्परादेखि त्यही परम्परालाई लिँदै रहनुपर्छ, किनभने भोलिका पिँढीहरूले पनि पहिचान भनेको त्यो हाम्रो संस्कृति नै हो। हामी जहाँ गए पनि नेपालीको दौरा सुरुवाल, ढाका टोपी, महिलाले लाउने गुनियो चोलो, त्यो एउटा राष्ट्रिय पहिचान, राष्ट्रिय पोसाक हो। त्यसै गरी राष्ट्रिय पर्व हो हाम्रो दसैँलाई पनि यसै गरी हामीले मनाउनुपर्छ र यसलाई, यी संस्कृतिका पाटाहरूलाई तपाईँ हामी जस्ता युवाहरूले जगेर्ना गर्नुपर्छ भन्ने मान्यता हो। के लाग्छ यहाँलाई?
म त्यसमा 100% सहमत छु र मैले सकेसम्म आफूले राम्रो काम गर्ने, राम्रो कोसिस गर्ने होइन, कुराहरू आफ्नो व्यवहारहरू त्यो गर्ने कोसिस गरिरहेको छु। आफूभन्दा सिनियर अग्रजहरूबाट केही कुराहरू सिक्ने कोसिस गरिरहेको छु। मैले मेरो क्षेत्र भनेको गीत सङ्गीतको क्षेत्र हो होइन, त्योबाट मैले आफूले गर्ने कोसिस गरेको छु।
वास्तवमा हामी जुन लाइनमा लाग्छौँ त्यो लाइनलाई एकदम कटिबद्ध भएर लाग्नुपर्छ भन्ने मान्यता हो।
हजुर।
म देउडा क्षेत्रमा लागेको छु, तपाईँ बाँसुरी वादकमा हुनुहुन्छ। जसले पनि जुन क्षेत्र छ त्यो क्षेत्रसँग भिज्नुपर्छ र त्यो क्षेत्रको के हो त यथार्थ, त्यो जनसमुदाय मार्फत आफ्नो समुदायमा आफ्नो कल्चर, आफ्नो संस्कृति के हो, यी कुराहरूलाई हामीले बाँड्नुपर्छ। यी कुराहरूलाई मनमा राख्नुभन्दा पनि केही शिक्षा दिनुपर्छ भन्ने मान्यता राख्छौँ हामी। कार्यक्रम चाँचरी पनि यही उद्देश्यले विगत लामो समयदेखि 10 वर्षदेखि हिमालय टेलिभिजनबाट चल्दै आइरहेको छ। यो कार्यक्रम मार्फत हामी हाम्रा यस्तै कुना कन्दाराका दूरदराजका संस्कृति, दूरदराजका पर्यटकीय धार्मिक स्थलहरू, दूरदराजका कला संस्कृति, देउडाका कुराहरू, चाहे सुर्खेते झ्याउरेका कुराहरू, यस्तै कुराहरू गर्दै आइरहेका छौँ। यो कार्यक्रममा पनि यस्तै प्रस्तुतिहरूसँग तपाईँसँग आज बाँसुरीको धुन बजाउने मौका मिल्यो, यसका लागि समय दिनुभयो, धन्यवाद। दर्शक महानुभावहरू, यतिखेर पनि बेला भएको छ एक नानो व्यापारिक विश्राम लिने, तैपछाम अवश्य आउने हिमालय टेलिभिजन साइडबाट कहीँ जाँदा। आदरणीय दर्शक महानुभावहरू, यो नानो व्यापारिक विश्राम बच्चा तम सबलाई स्वागत छ। हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीमा छौँ हामी। यो कार्यक्रम हरेक साता यसै समयमा यहाँहरूमाझ प्रस्तुत हुँदै आइरहेको छ। आजको बसाइमा हामीसँग हुनुहुन्छ बाँसुरी वादक रत्न विश्वकर्मा। हामी उहाँसँग कुराकानी गरिरहेका छौँ र बाँसुरीका धुनहरू पनि सुनाउने कोसिस गरिरहेका छौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई पुनः स्वागत गरौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम चाँचरीमा।
धन्यवाद दाजु।
मेचीदेखि महाकालीसम्मका पूर्वेली भाकाहरू, त्यसै गरी सुर्खेते झ्याउरेहरू, टप्पाहरू, कौडा, विभिन्न गीतहरू हुँदै देउडाहरू पनि यहाँले विभिन्न स्टुडियोहरूमा गीतहरू बजाउँदै आइरहनु भएको छ। के लाग्छ यी सबै संस्कृतिहरू भिज्दाखेरि, सबै संस्कृतिका गीतहरूमा बजाउँदाखेरि कस्तो अनुभव पाउनुहुन्छ, कस्तो अनुभव लाग्छ?
म त आफूलाई एउटा भाग्यमानी सम्झिन्छु, किनभने म त्यो ठाउँबाट मेरो हेड सरले भन्नुहुन्थ्यो, एकचोटि हाम्रो हेड सरदेखि म धेरै डराउँथेँ, अनि त्यो हाम्रो बाँदर धेरै लाग्छन् कि, बाँदर धेरै लाग्छन्, अनि म बाँदर कुर्न बसिरहेको थिएँ मकै गाडीमा, अनि बाँसुरी चाहिँ म कन्टिन्यू फुकेको फुके गर्थेँ बाँसुरी चाहिँ।
हजुर।
अनि त्यसपछि त्यो रुखमा यस्तो एउटा रुख ढलेको थियो बर्खा बेलामा, अनि त्यो रुखमा बसेर बजाइरहेको थिएँ। अनि हेड सर आउनुभयो, हेड सर आएपछि म चुप्प लगाएर बसेँ कि, अनि सरले देखिसक्नु भएछ, ठिक छ राम्रो गर, तर जे चिज गरेको छस् त्यो चिज कहिले पनि नछोडेस्, त्यसैले तँलाई माथि पुऱ्याउँछ भनेर यसरी नै भन्नुभएको थियो। आज बाँसुरीले नै मलाई नेपाल चिनायो, बाँसुरीले नै नेपालका 75 जिल्ला चिनायो।
हो,
त्यसरी घुम्ने मौका पाएर अहिले बाँसुरीले नै विश्व चिनाइरहेको छ।
वास्तवमा तपाईँ यो बाँसुरीले नै विश्व भ्रमण पनि गर्नुहोला, नेपालका मेची महाकाली गरिरहनु भएको छ, त्यसै गरी विश्व पनि घुम्नुहोला, हाम्रो शुभकामना छ।
हजुर
अबको परिस्थितिमा हामी एउटा मध्यपश्चिम भनौँ न कर्णाली प्रदेश, त्यसै गरी सुदूरपश्चिम प्रदेशमा प्रचलित कुनै एउटा डेउडा गीतको धुन बजाइदिनुहोस् न।
हुन्छ हुन्छ, यो प्रचलित भाका सुदूरपश्चिम स्वर्गसरी
वास्तवमा सुदूरपश्चिम स्वर्गसरी नटुटौ प्रेमको डोरी रैजौ जन्मभरि, यो गीत वास्तवमा कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको यथार्थ बोकेको गीत हो। यो हाम्रा दर्शकहरूलाई यो धुन मार्फत हाम्रा दर्शकहरूलाई मनोरञ्जनका लागि।
हाम्रो टिपिकल धुन हो नि होइन, पश्चिम यो धुन आएपछि अब हाम्रो है भन्ने चाहिँ ठ्याक्कै थाहा हो।
हजुर, अवश्य पनि डेउडा आउँछ भन्ने लाग्छ। हो,
ठ्याक्कै
कठैदैन। वास्तवमा यो धुनभित्र डेउडा गीतहरू गुन्जिन्छन्, त्यसभित्र टप्पाहरू झल्किन्छन्, त्यसभित्र कौडाहरू नाचिन्छन्, त्यसभित्र पूर्वेली भाका, त्यसभित्र धान नाच।
हजुर
यो बाँसुरी भनेको जुनसुकै कुराहरूमा पनि भजन, गीत, सङ्गीत जुनसुकै क्षेत्रमा पनि यसको चिन्छ।
जुनसुकैमा एउटै बाँसुरीलाई धेरै थरीबाट बजाउन सकिन्छ। अब यही बाँसुरीलाई अर्को स्टाइलले बजायो भने त्यो तामाङ सेलो सुनिन्छ होइन, अर्कै स्टाइलले बजायो भने त्यो लोकगीत सुनिन्छ, अर्कै टाइपबाट बजायो भने त्यो पूर्वेली सुनिन्छ होइन, धेरै
कुनै यस्तै मिच्नेको मेची महाकालीको कुनै धुन तपाईँले छोटकरीमा हाम्रा दर्शकहरूलाई सुनाइदिनुहोस् न विभिन्न गीतहरूमा।
हुन्छ। ल एउटा पूर्वेली यही बाँसुरीबाट, एउटै बाँसुरीबाट यसरी गरेपछि अब पूर्वेली आयो है भन्ने चाहिँ
हजुर हजुर, हो,
पूर्वेली यसरी भन्ने हो। यही चिजलाई तामाङ सेलोतिर बजाउनु पऱ्यो भने हजुर।
तामाङ सेलो भयो।
अनि अब हामी पछि कौडाहरूतिर जानु पऱ्यो भने चाहिँ अब यही बाँसुरीबाट पनि बजाउनु मिल्छ।
त्यसै गरी कौडा, त्यसै गरी हजुर।
दिनदिनै ताक दिनै ताक यसरी।
अब लोकगीत।
अब लोकगीतको फेरि अब यसरी लोकगीत भनिहाल्नुभयो, अब दसैँको बेला छ होइन, यतिखेर
हजुर। तपाईँ गाउनु पनि हुन्छ एउटा गीत हाम्रा दर्शकहरूलाई बाँसुरी बजाउँदै गीत पनि गाइदिनुहुन्छ कि?
हुन्छ म त्यो अब लास्टमा थोरै अलिकति त्यस्तो गाउनु त सक्दिनँ, तैपनि सम्झी फर्क साइलो दाई यो बजाउँछु थोरै अलिकति परदेशको बेलामा।
हजुर। हजुर।
यतिखेर हजुरले दसैँको सानो भनिहाल्नु, मैले पहिला एउटा मेरो आदरणीय दाजु धर्मराज गिरी, उहाँ आफैमा डान्सर पनि हो, आफैमा निर्देशक पनि हो, राम्रो कलाकार, उहाँको शब्द सङ्गीतमा मलाई एउटा गीत गाउने अवसर दाइले दिनुभएको थियो, गाउन त भाइ भन्नुभएको थियो, त्यो गीत।
हो, कृपया।
दसैँ अनि तिहारको मेलैमा बाँडौँ खुसी भेट भएको बेलैमा हजुर। दसैँ अनि तिहारको मेलैमा बाँडौँ खुसी भेट भएको बेलैमा हजुर। भन भन सङ्गी भैले स्वर मिलाई भन भैले, हे दसैँ आयो तिहारै आयो, मनमा खुसी उमङ्ग छाइरह्यो, मनमा खुसी उमङ्ग छाइरह्यो। खासै गाउन आउँदैन।
दसैँ पनि आयो, तिहार पनि आउँदैछ।
हजुर
हामी यही रमाइलोसँगै तपाईँसँग बाँसुरीका धुनसँग यस्तै रमाइरहेका छौँ। हाम्रो दर्शकहरूलाई पनि रमाइलो लागिरह्यो होला। आजको कार्यक्रम अहिले हामीले फरक हिसाबले प्रस्तुत गरिरहेका छौँ।
हजुर हजुर।
नेपालको भनौँ न सुदूरपश्चिम प्रदेश, जहाँ भारतको कुमाउँ गढवालसम्म पनि गीतहरू गाइन्छन्, त्यसै गरी कुमाउनी गढवाली भाकाहरू पनि हामी गाउने गर्छौँ। अबको प्रस्तुतिमा मेरो हजुर तम्री सलाम भोलि अनार एक नजर देखिहाले भइगयो प्यारा, यो गीतको धुन थोरै हाम्रो दर्शकहरूलाई सुनाइदिनु होला, किनभने कुमाउँ गढवाल क्षेत्र सुदूरपश्चिम प्रदेशको निकै नजिकको क्षेत्र रहेको छ।
आहा हजुर हजुर
त्यहाँको संस्कृतिसँग पनि हामी भिजेका छौँ।
हजुर।
यही प्रस्तुतिको लागि हाम्रा दर्शकहरूलाई
मेरो अनुरोध यो धुनमा हजुरले
हजुर म गाइदिन्छु।
कोसिस गरिदिनु होला, गाउने कोसिस गरिदिनु होला।
मेरो हजुर तम्री सलाम भोलि अनार, मेरो हजुर तम्री सलाम भोलि अनार, एक नजर देखि हाल्या भइगयो प्यारा, होइ होइ एक नजर देखि हाल्या भइगयो प्यारा, एक नजर देखि हाल्या भइगयो प्यारा। मेचीदेखि महाकाली संस्कृतिको धनी, मेचीदेखि महाकाली संस्कृतिको धनी, एकै सँगसँगै रमाउला आउनु हजुर पनि, सँगसँगै रमाउला आउनु हजुर पनि। मेरो हजुर तम्री सलाम भोलि अनार, मेरो हजुर तम्री सलाम भोलि अनार, एक नजर देखि हाल्या भइगयो प्यारा, होइ होइ एक नजर देखि हाल्या भइगयो प्यारा, एक नजर देखि हाल्या भइगयो प्यारा।
हजुर, वास्तवमा एक नजर देखिहाले भइगयो प्यारा।
Thank you दाजु।
अब गीत सङ्गीतका कुराहरू गर्नुपर्दाखेरि दिनचर्या कसरी चल्दैछ तपाईँको, यही स्टुडियोहरूमा बजाउँदै कस्तो छ अहिलेको आर्थिक अवस्था?
मेरो ठिकै छ दाजु। दिनमा धेरै स्टुडियोहरूमा जान्छु, स्टुडियोहरूमा रेकर्डिङ गीतहरू बजाउँछु, गीतहरूमा बजाउँछु। जस्तो मैले अब धेरै फिल्महरू बजाएको छु, गीतहरू पनि अब मलाई अमेरिका यहीँ, जापान पनि यहीँदेखि लिएर अहिलेको कपटी कपटीको कपटी कपटी भैरे अनि लगायतका क्याप्टेन, यिनी सबै फिल्महरू मैले बजाएको। अहिलेको पिरिम नलाउने हाम्रो दीपक शर्मा दाजुको लगायतको अहिले अब आउने फिल्म लक्का जवानमा पनि मैले बाँसुरी बजाएको छु।
हजुर
धेरै गीतहरू छन्।
हजुर,
अब गलबन्दी पनि अब सुपरहिट भयो, त्यो पनि मैले नै बजाएको हो। यसरी नै रेकर्डिङ स्टुडियोहरूमा बाँसुरी बजाउने अनि लाइभ कन्सर्टहरू गर्ने, एकल साँझहरू गर्ने, यसरी दिनचर्या बितिरहेको छ दाजु।
एकदमै हाम्रो धेरै धेरै शुभकामना छ रत्न विश्वकर्मा, भर्खरको युवा हुनुहुन्छ तपाईँ, अझ धेरै गीतहरूमा, धेरै सङ्गीतहरूमा, बाँसुरीका धुनहरूमा सङ्गीत दिनुहोला। अझै पनि हाम्रो धेरै धेरै शुभकामना छ। हामी दसैँ सँगसँगै तिहार पनि नजिकै आइरहेको छ, यही अवसरमा एउटा तिहारको धुन हाम्रो दर्शकहरूलाई। हजुर, धेरै धेरै धन्यवाद छ तपाईँलाई। अब मैले केही कुराहरू यहाँलाई सोध्न नभ्याएका अथवा यहाँलाई मनमा लागेका केही कुराहरू छन् भने कार्यक्रम चाँचरी मार्फत राखिदिनु होला।
मेरो मनमा लागेका कुराहरू नेपाली गीत सङ्गीतलाई मन पराइदिनु होला। हामी पर्दा पछाडिको बाँसुरी वादक अथवा वाद्यवादकहरू जति छौँ, गिटारिस्ट, हाम्रो मादलिस्ट, रिदम बजाउने दाजुहरू अथवा मभन्दा पछाडि आउने भाइहरू जति पनि पर्दा पछाडिको म्युजिसियनहरू हुनुहुन्छ उहाँहरूको पनि इज्जत गरिदिनु होला होइन। उहाँहरूको पनि त्यति नै भूमिका हुन्छ, मेहनत त्यति नै लाग्छ।
हो,
र नेपाली गीत सङ्गीतलाई मन पराइदिनु होला, नेपाली कलाकारको पीडालाई अनि दुःखलाई सबै चिजलाई हजुरहरूले पनि बुझिदिनु होला र नेपाली गीत सङ्गीत धेरैभन्दा धेरै विदेशी गीत सङ्गीतहरूभन्दा नेपाली गीतहरू हेरिदिनु होला भन्न चाहन्छु।
वास्तवमा आफ्नो व्यस्त समयका बावजुद पनि हाम्रो कार्यक्रमलाई समय दिनुभयो। यहाँको बाँसुरीका धुन, यी धुनहरूले सगरमाथाको उचाइ चुमिराखोस्। कार्यक्रमलाई समय दिनुभयो र यहाँलाई दसैँको शुभकामनासहित यो कार्यक्रममा आइदिनु भयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much दाजु। हजुरलाई पनि धेरै धेरै दसैँको शुभकामना र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेश जहाँ हुनुहुन्छ हजुरहरूलाई पनि यो विजय दशमी तथा शुभ दीपावलीको हार्दिक हार्दिक शुभकामना छ। Thank you दाजु।
हजुर, धन्यवाद। दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई आउँदै गरेको बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना दिँदै आजको कार्यक्रमबाट म शङ्कर सिंह विष्ट लगायत सम्पूर्ण बाडेली युनिट बिदा माग्न चाहन्छौँ। आगामी साता फरक प्रसङ्गमा यहाँहरूमाझ उपस्थित हुनेछौँ। तबसम्मका लागि सम्पूर्ण युनिटलाई लगायत म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट बिदा हुन्छु। जन्म्या थलो सम्झिराख्दौँ गाढा गाउँ धुरा, जन्म्या थलो सम्झिराख्दौँ गाढा गाउँ धुरा, चाँचरीकी छम्म छम्म मायालुका कुरा, चाँचरीकी छम्म छम्म मायालुका कुरा। नमस्ते।